Hi, welcome to NMP। एनएमपीको अघिल्लो भिडियोमा हामीले म्युजिक भिडियो एडिटिङ गर्नको लागि प्रिमियर प्रो इन्टरफेस खोल्दाखेरि देखिने चारवटा बक्सहरू र ती बक्सहरूले के कसरी काम गर्छ भनेर चाहिँ तिनीहरूको बेसिक काम तिनीहरूले के के गर्छ भनेर ती प्रिमियर प्रोको इन्टरफेसको बेसिक्सहरू हेरेका थियौँ। र आजको भिडियोमा म्युजिक भिडियो अथवा कुनै पनि मुभी अथवा कुनै पनि चाहिँ भिडियो चाहिँ एडिट गर्नलाई स्टार्ट गर्नुभन्दा अगाडि केही सेटिङ्सहरू, एकदमै इम्पोर्टेन्ट सेटिङहरू छन्, मिलाउनु पर्ने सेटिङहरू, ती सेटिङ्सहरूलाई चाहिँ आजको भिडियोमा हामी हेर्नेछौँ। प्रिमियर प्रोको सबैभन्दा पहिला एडिटिङमा हामी क्लिक गरेर जान्छौँ प्रिफरेन्सेसमा। प्रिफरेन्सेसबाट चाहिँ केसँग रिलेटेड सेटिङ चाहिँ हामी कन्ट्रोल गर्नु लागेको छौँ भन्ने कुरा चाहिँ सबै अप्सन यहाँ आउँछ। भनेपछि सबैभन्दा पहिला म जनरलमा जान्छु र एपिरेन्समा एउटा सेटिङ छ ब्राइटनेसको। ब्राइटनेस हामीलाई यसको इन्टरफेसको ब्राइटनेस हाई चाहियो भने चाहिँ यो हामीले मेन्टेन गर्न सक्छौँ। यो एउटा सेटिङ। त्यसै गरी टाइमलाइनको सेटिङ छ। यो एकदमै इम्पोर्टेन्ट, केही केही कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरू छन् यहाँनिर बुझ्नको लागि हैन। यो सबैभन्दा पहिला एट प्लेब्याक इन्ड भनेर भनेको छ हैन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भिडियो हामीले एडिट गर्यो अनि यो प्ले भएर चाहिँ यहाँ लास्टमा पुगिसके पछाडि फेरि सुरुमा लास्टमा पुगेको फ्रेमबाट चाहिँ फेरि सुरुमा आएर सुरुदेखि सर्कल भएर लुप भएर फेरि प्ले हुन थाल्छ। सो यसलाई सबैभन्दा पहिला हामी अनचेक गर्छौँ, यो खासै हामीलाई निड छैन। अनि play work area after rendering previews भनेको छ। रेन्डरिङ भइसके पछाडि चाहिँ वर्क एरिया चाहिँ प्ले हुने कि नहुने भन्ने कुरा हो। यो अब रेन्डर भइसके पछाडि वर्क एरिया प्ले हुन जरुरी छैन हैन। यो दुईवटा सेटिङहरू। अर्को एउटा एकदमै इम्पोर्टेन्ट सेटिङ छ अडियोमा। अडियोमा यहाँ के छ एउटा इम्पोर्टेन्ट सेटिङ भन्दाखेरि चाहिँ यो अनचेक हुनसक्छ, हामीले यसलाई चाहिँ चेकमा नै राख्नुपर्छ, किनभने भिडियोमा चाहिँ अडियो के छ भनेर चाहिँ सार्दा सार्दै पनि सुन्न मिल्छ यहाँ चेक गरेर राख्यो भने चाहिँ। यो एउटा इम्पोर्टेन्ट सेटिङ। त्यसै गरी अटो सेभको लागि यहाँ 15 मिनट दिएको छ। हामीले काम गरिरहँदाखेरि चाहिँ प्रोजेक्ट चाहिँ अटोमेटिकली सेभ हुन्छ। अटोमेटिकली सेभ हुँदाखेरि कतिवटा चाहिँ कति काम गरिसके पछाडि कति मिनट पछाडि चाहिँ अटोमेटिकली प्रोजेक्ट सेभ हुने। अटोमेटिकली प्रोजेक्ट सेभ हुँदा हामीलाई फाइदा के हुन्छ भने जस्तै कहिलेकाहीँ झ्याप्पछि बत्ती प्रब्लम भइदियो र प्रिमियर प्रो कम्प्युटर नै निभ्यो भने चाहिँ निभ्यो, अथवा प्रोजेक्ट चाहिँ ह्याङ भयो अथवा केही भएर प्रोजेक्टमा प्रब्लम आयो भने चाहिँ अटोमेटिकली ब्याकअप हाम्रो प्रोजेक्ट चाहिँ अटोमेटिकली प्रिमियर प्रोले नै ब्याकअप गरेर राखिदिन्छ। त्यो चाहिँ हाम्रो छोटो समयमा भयो भने चाहिँ जस्तो 2 मिनटमा भयो भने हामीले फेरि यदि प्रब्लम आइहाल्यो भने पनि फेरि त्यो प्रोजेक्टलाई चाहिँ फेरि एक्सेस गर्न सकियो, अटो सेभ भएको फाइलबाट चाहिँ लिन सकियो। अनि यो म्याक्सिमम् प्रोजेक्ट भर्जन्स भनेको छ, यो चाहिँ 20 भनेको छ। जस्तै ब्याकअप एउटा फोल्डरमा चाहिँ ब्याकअप गरेर सेभ गरेर राखिदिन्छ, त्यहाँ चाहिँ 20वटा भन्दा बढी प्रोजेक्टहरू चाहिँ सेभ हुँदैन। जस्तै लास्टमा सेभ भएका 20वटा मात्र राख्छ भने चाहिँ हुनसक्छ हामीलाई अलिक बढी चाहिन सक्छ कहिलेकाहीँ हैन, त्यो बेला हामी 50। यो एउटा अटो सेभको एकदमै इम्पोर्टेन्ट सेटिङ, अटोमेटिकली सेभ गरिदिन्छ प्रोजेक्टहरूले, प्रब्लम हुँदैन। यदि तपाईँको प्रिमियर प्रो अफिसियल पर्चेस गरेर चलाउँदै हुनुहुन्छ र क्रिएटिभ क्लाउडमा चाहिँ तपाईँले आफ्नो आइडी पासवर्ड हालेर लगइन गर्नुभएको छ भने चाहिँ र इन्टरनेट जोडिरहेको कम्प्युटर छ भने ब्याकअप प्रोजेक्टहरू चाहिँ क्रिएटिभ क्लाउडले पनि ब्याकअप गरेर इन्टरनेटमा राखिदिन्छ। यसले चाहिँ केमा फाइदा गर्छ भन्दाखेरि यदि हाम्रो हार्ड डिस्क नै कुनै कुनै अवस्थामा बिग्रियो र हामीलाई त्यो प्रोजेक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ भने त्यो अवस्थामा पनि हाम्रो प्रोजेक्ट चाहिँ सेभ भएर बसिरहेको हुन्छ। यो एउटा एकदमै इम्पोर्टेन्ट सेटिङ र यी एकदमै इम्पोर्टेन्ट सेटिङहरू हुन्। त्यसै गरी अर्को एउटा टाइमलाइन अपडेटिङ भन्ने एउटा एकदमै इम्पोर्टेन्ट सेटिङ छ। त्यो चाहिँ हामी प्रिफरेन्सेसबाट एडिटमा गएर प्रिफरेन्सेसबाट टाइमलाइनमा गएर चाहिँ यसलाई मिलाउने गर्दछौँ। यहाँनिर एउटा पेज स्क्रोल छ, एउटा नो स्क्रोल, एउटा स्मुथ स्क्रोल छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हैन। जस्तो एउटा डेमोन्स्ट्रेसन देखाउँछु म तपाईहरुलाई। जस्तो इक्जाम्पलको लागि हामीले टाइमलाइनलाई जुम गर्यौँ। जुम गर्यो। अब यहाँ पुगेपछि जस्तै हाम्रो प्ले भएर भिडियो यहाँ पुग्यो। यहाँ पुगेपछि चाहिँ फेरि पेजै चेन्ज भएर चाहिँ उतापट्टि भएको भिडियोहरू चाहिँ यतापट्टि आयो। भनेको यसले गर्दाखेरि अगाडि के कस्तो छ भन्ने कुरा चाहिँ अलिकति स्मुथ नभएको कारणले गर्दाखेरि राम्रो देखिएन हैन। सो यसलाई म्यानेज गर्नको लागि चाहिँ नो स्क्रोलिङ भयो भने प्ले भएको भई कर्सर कहाँ पुग्छ, यो स्क्रोल हुँदैन, त्यतिकै देखिरहन्छ। त्यस कारणले हामीले स्मुथ स्क्रोलिङ चाहिँ राख्यो भने चाहिँ जस्तै यो जुन कर्सर छ यसलाई चाहिँ जहाँको त्यहीँ एक ठाउँमा लक गरेर हाम्रो टाइमलाइन चाहिँ कुदे जस्तो देखिन्छ। यसले चाहिँ एकदमै एकदमै पोजिटिभ हुन्छ, एकदमै फाइदा हुन्छ, राम्रो सजिलो हुन्छ काम गर्नको लागि। यो सेटिङ एप्लाई गर्यो भने चाहिँ प्ले गरेर हेरौँ। र यी प्रिमियर प्रोका बेसिक र एकदमै इम्पोर्टेन्ट केही चाहिँ सेटिङ्सहरू, प्रिफरेन्सेसका केही सेटिङहरू हुन्। आउने भिडियोमा हामी केही सर्टकट्सहरू युज गर्नेछौँ, हेर्नेछौँ, एकदमै इम्पोर्टेन्ट सर्टकट्सहरू। Thanks for watching. Stay connected with NMP.
एनएमपीमा arrange, mixing र मास्टरिङका एडभान्स पेड कोर्सहरू पनि चलिरहेका छन्, जहाँ हामी विद्यार्थीहरूलाई उहाँहरूसँगै कक्षा कोठामा बसेर म्युजिक प्रोडक्सन सिकाउने गर्दछौँ। यदि तपाईहरू पनि एनएमपीको एडभान्स पेड कोर्स लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, जसको लागि हाम्रो डिटेल डिस्क्रिप्सनमा एभाइलेबल छ। Thanks for watching.
I wanna be your boyfriend. I wanna be your boyfriend. I wanna be your boyfriend.